भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ क्लोज भइसकेको छ र यो आइपिओमा 15 लाखभन्दा धेरै आवेदनकर्ताले आइपिओ आवेदन गर्नुभएको छ र सम्पूर्ण लगानीकर्तालाई म बधाई दिन चाहन्छु। त्यसैगरी पिपुल्स हाइड्रो पावर लिमिटेडले पनि आइपिओ निष्कासन गर्न गइरहेको छ र
धितोपत्र बोर्ड नेपालले ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओलाई स्वीकृति प्रदान गरेको छ।
नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ खुलेसँगै नेपाली सेयर बजारमा डिम्याट खोल्ने व्यक्तिहरूको लर्को नै लागेको छ। आज म यो भिडियोमा नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओमा के कस्तो आवेदन पर्यो र कति किता पर्न सक्ने सम्भावना रहेको छ, साथै पिपुल्स हाइड्रो पावर लिमिटेडले आइपिओ निष्कासन गर्दैछ त्यसको बारेमा र नेपाली सेयर बजारमा अत्याधिक डिम्याट खुलेको र अब आइपिओ खुल्दाखेरि कति किता पर्न सक्ने सम्भावना रहेको छ त्यसको बारेमा चर्चा गर्नेछु। यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर र सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज आगामी दिनमा हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटन पनि दबाइदिनु होला ताकि यस च्यानलका नयाँ भिडियोज बन्न साथ त्यसको जानकारी तपाईँले प्राप्त गर्नुहुनेछ। मित्रहरू, मुलुककै सबैभन्दा ठुलो आइपिओ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको आइपिओ क्लोज भइसकेको छ र यो ब्याङ्कले 8 करोड किताको आइपिओ खोलेको थियो, जसमा सामूहिक लगानी कोष र संस्थाको कर्मचारीहरू बाहेक 7,58,40,000 किता सर्वसाधारणको लागि खोलेको थियो, जसमा 15,12,823 जना आवेदकले आवेदन दिनुभएको छ र अहिलेसम्मको आवेदनको आधारमा प्रति व्यक्ति 50 किताभन्दा धेरै पर्न सक्ने सम्भावना उच्च रहेको छ। त्यसैगरी अर्को हाइड्रो पावर कम्पनीले पनि आइपिओ निष्कासनको तयारी गरेको छ र पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडले 82 करोड 50 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्ने भएको छ र पिपुल्स हाइड्रो पावर कम्पनीले लमजुङ जिल्लामा निर्माण गर्न लागेको 54 मेगावाटको सुपर दोर्दी जलविद्युत आयोजना ख को लागि आवश्यक लगानी उठाउनको लागि पुँजी निर्माण गर्नको लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले 100 रुपैयाँ अङ्कित दरको कुल 82,50,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। आइपिओ आयोजना प्रभावित स्थानीय र सर्वसाधारण दुवै क्याटेगोरीको लागि निष्कासन गर्ने भएको छ, कम्पनीले जानकारी गराएको छ। त्यसैगरी कम्पनीले आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा सानेमा क्यापिटललाई नियुक्ति गरिसकेको छ र यो सम्बन्धी सम्झौता पत्रमा मंगलबार सानेमा क्यापिटल लिमिटेडको प्रमुख कार्यकारी अधिकृत भीष्मराज चालिसे र पिपुल्स हाइड्रो पावरको प्रबन्ध निर्देशक केशव बहादुर रायमाझीले पनि हस्ताक्षर गर्नुभएको छ।
पिपुल्स हाइड्रो पावर कम्पनी लिमिटेडको म्यानेजिङ डाइरेक्टरमा केबी रायमाझी हुनुहुन्छ र कम्पनीले Himchuli Dordi hydro power projects run गरिरहेको छ। कम्पनीको निम्न उद्देश्यहरू रहेको छ: विभिन्न इन्टिग्रेटेड प्रोग्राम्सहरू चलाउने जिल्लामा, जस्तै कि एनर्जी प्रमोसनको कार्यक्रमहरू, इरिगेसन, इन्कम जेनेरेसन, माइक्रो इन्टरप्रेन्योरलाई प्रमोट गर्ने, त्यसैगरी अवेरनेस प्रोग्रामहरू सञ्चालन गर्ने र लोकल ह्युमन रिसोर्सहरूलाई प्रमोट गर्ने। कम्पनीको मुख्य कार्यालय मध्य मार्ग बुद्धनगर काठमाडौँमा रहेको छ।
धितोपत्र बोर्ड नेपालले ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको आइपिओलाई स्वीकृति प्रदान गरेको छ। ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडले 34,96,400 किता प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। स्थानीयको लागि प्राथमिक सेयर आइपिओ जारी गरिसकेको ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडले आम सर्वसाधारणको लागि पनि आइपिओ जारी गर्ने तयारी गरेको छ। पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि जम्मा 18 करोड रुपैयाँ बराबरको 18 लाख किता साधारण सेयर जारी गरेको थियो र दोस्रो चरणमा पनि 18 लाख किता आइपिओ नै निष्कासन गर्ने प्रक्रिया अगाडि बढेको छ। तर यो आइपिओ निष्कासनको मिति अहिले तय भइसकेको अवस्था छैन। ग्रीन लाइफ हाइड्रो पावर कम्पनीले काठमाडौँ क्यापिटललाई सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्ति गरिसकेको छ र कमल पोखरी काठमाडौँमा प्रधान कार्यालय रहेको ग्रीन लाइफ हाइड्रो पावरमा संस्थापक समूहतर्फ जारी पुँजीको 80% अर्थात् 1 अर्ब 44 करोड रुपियाँ पुँजी चुक्ता भइसकेको छ। कम्पनीले दोलखाको मार्बु गाविसमा 40 मेगावाटको खानीखोला 1 जलविद्युत आयोजना निर्माण गरिरहेको छ। आयोजनाको कुल लागत 6 अर्ब 39 करोड 38 लाख रुपियाँ अनुमान गरिएको छ र यो अनुसार प्रति मेगावाट लागत 17 करोड 33 लाख रुपियाँ पर्ने देखिन्छ। ग्रीन लाइफ हाइड्रो पावर 2066 असोज 4 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट कम्पनीको रूपमा दर्ता भएको थियो र 2074 असार 9 गतेदेखि लिमिटेड कम्पनीको रूपमा रूपान्तरण भएको हो।
कम्पनीले विद्युत विकास विभागबाट विक्रम सम्वत 2068 वैशाखमा विद्युत उत्पादन गर्ने अनुमति प्राप्त गरेको थियो।
धितोपत्र बोर्ड नेपालले ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडको यो आइपिओलाई पाइपलाइनमा राखेको छ। ग्रीन लाइफ हाइड्रो पावर लिमिटेडले योभन्दा अगाडि स्थानीय सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो र यो आइपिओ दोलखा जिल्लाको स्थानीय बासिन्दाहरूको लागि फागुन 27 2075मा निष्कासन भएको थियो र जम्मा 1216 जना आवेदकले मात्र 1,03,600 किताको लागि आवेदन दिनुभएको थियो यो आइपिओमा र 94% सेयर अनसब्सक्राइब भएर गएको थियो, अर्थात् आवेदन परेको थिएन र अहिले त्यो अनसब्सक्राइब सेयर सहित अन्य थप सेयर 34,96,000 किता सर्वसाधारणको लागि निष्कासन हुन लागेको हो। कम्पनीले दोलखा जिल्लामा खानीखोला 1 हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गर्दै आएको छ। केयर नेपालले यो आइपिओलाई ग्रेड 4 रेटिङ प्रदान गरेको छ। यो भन्नुको अर्थ यो औसतभन्दा तल रहेको छ। कम्पनीको मुख्य स्ट्रेन्थहरूमा कम्पनीलाई गभर्नमेन्ट सपोर्ट रहेको छ, financial closure achieve for major proportion of debt component, moderate counterparty risk, power purchase agreement with sufficient period coverage. त्यसैगरी कम्पनीको विकनेसहरूमा significant cost and time overrun in the project, project implementation and stabilization risk, decrease in project life and low traffic rate, promoter group having limited experience in hydropower sector, exposure to fluctuation in foreign currency exchange rate and volatile interest rate, hydrology risk associated with run of the river power generation, power evacuation risk.
Share र सेयर बजार सम्बन्धी यस्तै ताजा जानकारीमूलक भिडियोज आगामी दिनमा पनि हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।